नमस्कार विद्यार्थी भाइ बहिनीहरू, welcome to easy technology. आजको यस भिडियोमा म तपाईहरुसँग कक्षा 12 को इङ्ग्लिस सब्जेक्टको जुन छ इम्पोर्टेन्ट क्वेसनहरू सेयर गर्नेवाला छु। तपाई यदि कक्षा 12 को विद्यार्थी हुनुहुन्छ भने, तपाई पछिल्लो वर्ष ब्याक लागेको विद्यार्थी भए पनि या तपाई अहिले रेगुलर पढिरहेको विद्यार्थी भए पनि सबैको लागि यो भिडियो धेरै नै हुन्छ इम्पोर्टेन्ट छ। राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नुहोला र च्यानलमा तपाई नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू, सबभन्दा पहिला हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा मसँग एउटा इङ्ग्लिस सब्जेक्टको जुन छ मोडल क्वेसन छ एनइबी कक्षा 12 को। विद्यार्थी भाइ बहिनीहरू, म तपाईसँग एउटा कुरा भन्न चाहन्छु। तपाई यदि कक्षा 12 मा अहिले पढिराख्नु भएको छ र तपाईँले 83 मा इक्जाम दिनु भने तपाईँको मोडल क्वेसन जुन छ तपाईँको ठ्याक्कै 1-2 वर्ष पहिलाको हेर्नु होला है। ठ्याक्कै 82 मा आएको जुन छ नि क्वेसनको तपाईँको मोडल सेट हेर्नुहुन्छ भने त्यसबाट क्वेसन पर्ने चान्स बहुत कमै हुन्छ। त्यही भएर तपाईँले कमसेकम 1-2 वर्ष पहिलाको मोडल सेट राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ भने समथिङ तपाईँले के हुन्छ क्वेसन राम्रोसँग हुन्छ कभर गर्न सक्नुहुन्छ। किनकि तपाईँको जुन छ क्वेसन आउने भनेको रिपिट भनेको ठ्याक्कै 1-2 वर्ष पहिलाको मोडल क्वेसन। इक्जाम तपाईँको 83 मा हुन्छ, बट तपाईँले के हुन्छ 79 को, 80 को, 78 को यिनी मोडल क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको क्वेसन के हुन्छ बढी पर्ने चान्स हुन्छन्। त्यस्तै खालको क्वेसन के हुन्छ रिपिट भएर फेरि आउने गर्छ। जस्तै कि अब हेर्न सक्नुहुन्छ मसँग जुन यहाँ छ मोडल क्वेसन, यो भनेको 2023 को, 2079 सालको। यसमा सबभन्दा पहिला हेर्न सक्नुहुन्छ साथीहरू जुन छ यो ठ्याक्कै 3 घन्टाको टाइम हुन्छ एन्ड फुल मार्क भनेको कति हुन्छ 75। जुन विद्यार्थीलाई हल्का लाग्छ कि म इङ्ग्लिसमा कमजोर छु, मलाई इङ्ग्लिसमा पास गर्न थोरै गाह्रो छ, उहाँहरूले के हुन्छ एकदम राम्रोसँग स्टेप बाई स्टेप सबै कुरा ध्यान दिएर हेर्नु होला। किनकि मैले केही इम्पोर्टेन्ट टपिकमा तपाईँसँग सेयर गर्नेवाला छु बिचमा, जुन तपाईँलाई धेरै के हुन्छ काम लाग्नेवाला छ। अब सबभन्दा पहिला हेर्न सक्नुहुन्छ यसमा हुन्छ एउटा प्याराग्राफ पहिला सुरुमा आउँछ। जसले पनि इङ्ग्लिसमा प्याराग्राफलाई राम्रोसँग कभर गर्न सक्यो भने उसको कहिले पनि एनजी लाग्दैन। सो तपाईँले राम्रोसँग यो कुरा बुझ्नु होला। जस्तै यहाँ के भनेको छ सबभन्दा सुरुमा, read the following text about the fitness activities and complete the task that follows। मतलब यहाँ एउटा फिटनेस एक्टिभिटिजको बारेमा के हुन्छ यहाँ प्याराग्राफ दिएको छ। यो प्याराग्राफ तपाईँले राम्रोसँग पढ्नुहुन्छ भने ठ्याक्कै के हुन्छ यहाँ केही कामहरू दिएछ। जस्तै के भनेको छ अब के टास्क दिएको छ, सुरुमा छ complete the following sentence using the words highlighted in the text, two of those words are not necessary भनेको छ। यसमा सबभन्दा पहिला राम्रोसँग ध्यान दिनुहोस्। यहाँ जस्तै यहाँ ए नम्बरमा तपाईँको जुन छ एउटा यहाँ सेन्टेन्स दिएको छ। अब सबभन्दा पहिला यसमा गर्ने के हामीले ए नम्बरमा, जस्तै जुन फर्स्टको जुन यहाँ क्वेसन दिएछ यसको मतलब के तपाईँ जुन यहाँ सेन्टेन्स जुन छ दिएको छ, जुन यहाँ क्वेसनहरू दिएको छन्, जुन सेन्टेन्स दिएको छन्, यो तपाईँले के भन्छ पुरा गर्नुपर्छ। यसमा के ख्याल गर्नुहोस् भने जुन खाली ठाउँ दिएको छ साथीहरू, यसमा तपाईँले के हुन्छ कुनै वर्डहरू भर्नुपर्ने छ, जुन तपाईँको हुन्छ यिनी प्याराग्राफबाट के हुन्छ राम्रोसँग बुझेर के हुन्छ भर्नुपर्ने हुन्छ। अब हाइलाइटेड भनेपछि बुझ्न सक्नुहुन्छ कि जति पनि यहाँ छन् है, जुन तपाईँको ब्लक लेटरमा हल्का थोरै जुन छ अलि हल्का बढी के हुन्छ कालो छ, लगभग बोल्ड अक्षरमा दिएको छ जुन यहाँ, यो सबै जुन टेक्स्टहरू तपाईँले कहाँ भर्नुपर्ने छ लिएर यिनीहरूमा है राम्रोसँग ध्यान दिनुहोस्। दुईवटा यसमा बढी दिएको छ। खास तपाईँको क्वेसन भनेको दिशा 5वटा, तर प्याराग्राफमा 7वटा वर्डलाई के हुन्छ हाइलाइट गरेको छ, मतलब तपाईँको दुईवटा के हुन्छ आवश्यक छैन। अब त्यस तपाईँले के हुन्छ राम्रोसँग बुझेर यहाँ भर्नु होला। नेक्स्ट अर्को जुन छ बी नम्बरमा read the text and again rewrite भनेको छ। यहाँ तपाईँको हुन्छ के लगभग यहाँ ट्रु फल्सको लगभग not again भन्ने यहाँ केही कुरा भनेको छ, यहाँ जुन हिन्ट्स दिएको छ यो अनुसार जुन बी नम्बरमा यहाँ क्वेसन दिएको छ 5वटा, यसलाई तपाईँले के हुन्छ फेरिबाट मिलाएर लेख्नुपर्छ। जस्तै कि केही कुराहरू मिस्टेक गरेको छ त्यसलाई तपाईँले के हुन्छ रिराइट गर्न पर्यो, राम्रोसँग ध्यान दिएर के हुन्छ फेरि लेख्न पर्यो। जस्तै कुनै कुराहरू यहाँ मिस्टेक दियो होला त्यसलाई के हुन्छ तपाईँले मिलाउनु पर्ने भयो। ओके, सो नेक्स्ट त्यसपछि अर्को जुन छ सी नम्बरमा give the short answer to the following question in one sentence each भनेको छ। अब राम्रोसँग ध्यान दिनुहोस्, यहाँ जति पनि यहाँ प्रश्न दिएको छन् सबै के हुन्छन् एक एक नम्बरका हुन्। हेर्न सक्नुहुन्छ जब जति पनि छ यहाँ ठ्याक्कै 5 इन्टु 1 भनेपछि प्रत्येक क्वेसनमा तपाईँले 1 नम्बर पाउनुहुन्छ। अर्थात् तपाईँले जति पनि यहाँ क्वेसन दिएको छ है, ठिक छ, प्रत्येक क्वेसन तपाईँले के भन्छ एउटा सेन्टेन्समा लेख्न पर्यो, अर्थात् एक लाइनभन्दा माथि जान भएन। त्यसरी तपाईँले के भन्छ आफ्नो टाइम पनि बचाउन सक्नुहुन्छ र तपाईँले के भन्छ राम्रोसँग सबै क्वेसन कभर पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि कक्षा 12 मा इङ्ग्लिसमा एनजी लगाउन छैन, राम्रोसँग पास हुन छ भने तपाईँले के भन्छ प्याराग्राफ क्वेसन कहिले पनि बिर्सेर पनि नछोड्नु होला। यो कुरामा तपाईँलाई के भन्छ राम्रोसँग भनिरहेको छु, किन यो कुरामा तपाईँलाई के भन्छ फ्याक्ट कुरा बताइरहेको छु। यो कुरा तपाईँले के भन्छ राम्रोसँग ध्यान दिएर बुझ्नु होला, किनकि जसले प्याराग्राफ छोड्यो उही के भन्छ गएर इङ्ग्लिसमा के भन्छ एनजी लाएर बस्छ। ओके, नेक्स्ट अर्को 2 नम्बरमा भनेको छ write short answer to the following question in about 75 word each भनेको छ। जति पनि यहाँ क्वेसन दिएछन् राम्रोसँग ध्यान दिनुहोस्। 5 इन्टु 2 भनेको ठ्याक्कै मतलब ठ्याक्कै भएन सक्नुहुन्छ यहाँ 5 दुना 10, मतलब पाँचवटा क्वेसन यहाँ दिएको छ। राम्रोसँग ध्यान दिनुहोस्, पाँचवटा क्वेसन दिएको छ। पाँचवटा क्वेसनमा तपाईँले के हुन्छ 2-2 नम्बर पाउनुहुन्छ। र साथीहरू जति पनि क्वेसन यहाँ छन् कुन कुन च्याप्टरमा आएको छ त्यो च्याप्टर पनि के हुन्छ राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अब यहीँबाट तपाईँले बुझ्न सक्नुहुन्छ कुन च्याप्टर तपाईँको इम्पोर्टेन्ट छ पढ्नको लागि। जस्तै यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा च्याप्टरको नाम दियो, सेकेन्ड क्वेसनमा पनि के छ सेम यस्तै के हुन्छ च्याप्टरको नाम दिएको छ।
अब कुनै कुनैमा चुज पनि दिएको छ, जस्तै बी नम्बरमा हेर्न सक्नुहुन्छ, यसमा तपाईँले के हुन्छ अर्को सेम त्यस्तै के छ अर्को चुजमा पनि आएको छ। त्यस्तै सी नम्बरमा चुज छैन, फेरि अर्को जुन छ डी नम्बरमा पनि एउटा चुज दिएछ र ई नम्बरमा पनि चुज छैन। यसरी तपाईँको जुन छ भने पाँचवटा क्वेसन यहाँ दिएको छ। पाँचवटा क्वेसनलाई तपाईँले के हुन्छ राम्रोसँग लेख्न सक्नुहुन्छ, बट धेरै लेख्न पर्दैन साथीहरू। के हुन्छ भने 1 नम्बरको प्रश्न हो, तपाईँले कमसेकम 3 लाइन 4 लाइनभन्दा माथि जान भएन, किनकि तपाईँको टाइम मात्रै वेस्ट हुन्छ यसमा। अर्को छ 3 नम्बरमा write long answer to the following question in about 150 word each भनेको छ। मतलब दुईवटा प्रश्न यहाँ दिएको छ साथीहरू, जसमा तपाईँले के हुन्छ 2 इन्टु 5 भनेको ठ्याक्कै एउटा प्रश्नको तपाईँले 5 नम्बर पाउनुहुन्छ, 10 मार्क्सको छ है। अब यहाँ 3 नम्बरमा यदि हेर्छौँ भने के छ, write long answer to the following question in about 150 word each भनेको छ। मतलब तपाईँले ठ्याक्कै एउटा प्रश्नको 5 नम्बर पाउनुहुन्छ यसमा, मतलब 10 नम्बरको प्रश्न दुईवटा यहाँ। Explain the following lines with reference to the contents भनेको छ। तपाईँले यदि माथिको लेख्न सक्नुहुन्न भने राम्रोसँग ध्यान दिनुहोस्, यहाँ के हुन्छ भने चुज पनि दिएछ, तपाईँले माथिको गर्न सक्नुहुन्न भने यसको बारेमा पनि के हुन्छ एउटा स्केच बनाउन भनेको छ। फेसिङ डेथबाट च्याप्टरबाट यहाँ के हुन्छ एउटा क्यारेक्टरको जुन छ स्केच बनाउन भनेको छ, तपाईँले लेख्न सक्नुहुन्छ। स्केच बनाए पनि त्यसलाई 5 नम्बर पाउन सक्नुहुन्छ। त्यस्तै फेरि बी नम्बरमा द बुलबाट एउटा क्वेसन आएको छ यहाँ, यो पनि तपाईँले के हुन्छ लेख्न सक्नुहुन्छ, यसमा तपाईँले के हुन्छ 5 नम्बर पाउनुहुन्छ। नेक्स्ट 4 नम्बरमा छ समराइज the following text भनेको छ। यसको मतलब तपाईँले के हुन्छ जति पनि यहाँ प्याराग्राफ दिएको छ यसलाई समराइज मतलब के हुन्छ बहुत लामो छ यो प्याराग्राफ, लगभग समथिङ तपाईँको 200-250 वर्डको छ। यसलाई तपाईँले के हुन्छ छोटो गरेर लेख्न पऱ्यो, 150 वर्डमा के हुन्छ ठ्याक्कै मिलाएर लेख्न पऱ्यो। फेरि एउटा लेख्नुहोस् तर त्यसलाई हल्का छोटो बनाएर के हुन्छ लेख्नुपर्छ। 5 नम्बरमा साथीहरू हेर्न सक्नुहुन्छ 8 नम्बरको एउटा प्रश्न छ यहाँ, जुन तपाईँको हुन्छ लेटर लेख्न भनेको छ 180 वर्डमा। अब यसमा तपाईँले के हुन्छ भने राम्रोसँग ध्यान दिएर लेख्नुहुन्छ भने 8 नम्बर यसमा पाउनुहुन्छ। सेम त्यस्तै 6 नम्बरमा यदि हेर्छौँ भने के भनेको छ यहाँ 300 वर्डमा एउटा एस्से लेख्न आएको छ, यो तपाईँले लेख्नुहुन्छ भने ठ्याक्कै 10 नम्बर पाउनुहुन्छ है। नेक्स्ट अर्को छ 7 नम्बरमा, जुन यहाँ हुन्छ ग्रामरबाट छ 10 इन्टु 1 भने ठ्याक्कै के हुन्छ 10 नम्बर पाउनुहुन्छ यसमा है, ठिक छ। सो 8 नम्बरमा सेम त्यस्तै भनेको choose and copy the correct alternative भनेको छ, एउटा अप्सन दिएछ, 5वटा प्रश्न यहाँ दिएको छ साथीहरू। 5वटा प्रश्नमा तपाईँले के हुन्छ भने यहाँ अप्सन दिएको छ, यिनी अप्सनमध्ये एउटा प्रश्न सही छ त तपाईँले के हुन्छ लेख्नुपर्ने हुन्छ। यो त तपाईँको एमसिक्यू क्वेसन भन्छ है, जुन तपाईँको अप्सन अनुसार चुज गर्नुपर्ने हुन्छ। सो यस्तै यस्तै खाले प्रश्न तपाईँले के हुन्छ फेस गर्नुहुन्छ आउने इक्जाममा कक्षा 12 को। अब तपाईँले कति मिहिनेत गर्नुहुन्छ, कति प्र्याक्टिस गर्नुहुन्छ, म तपाईँलाई के हुन्छ इम्पोर्टेन्ट क्वेसन अझै पनि के हुन्छ सो गर्छु आउने भिडियोहरूमा। तपाईँ यदि कक्षा 12 को विद्यार्थी हुनुहुन्छ भने यो च्यानललाई तपाईँको सब्सक्राइब गरेर भर्खरै जोइन गरिहाल्नुहोस्। धेरै कुरा म तपाईँले सेयर गर्छु, इक्जामसम्म तपाईँलाई अझै के हुन्छ म साथ दिन्छु। धेरै इम्पोर्टेन्ट क्वेसन मसँग छन्, सोलुसनहरू पनि छन् र तपाईँलाई के हुन्छ मोडल क्वेसनहरूमा के हुन्छ प्रोभाइड गरिरहेको हुन्छु आउने इक्जामसम्म कक्षा 12 को, र इक्जाम पछि पनि हाम्रो साथ रहन्छ। त्यही भएर के हुन्छ च्यानललाई सब्सक्राइब गरेर जोइन गरिहाल्नुहोस्। साथीहरू भेट्छौँ अर्को भिडियोमा अर्को सब्जेक्टको साथमा, तबसम्मलाई बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal, all the best.